झल्को आउँछ कृष्णजी, तिम्रो झल्को आउँछ कृष्णजी। कहिले कृष्ण गोकुलमा, कहिले त वृन्दावन, नबजाऊ बाँसुरी रुन्छ मेरो मन, नबजाऊ बाँसुरी रुन्छ मेरो मन, तिम्रो झल्को आउँछ कृष्णजी, हो तिम्रो झल्को आउँछ कृष्णजी। वृन्दावनमा राधा रुन्छिन्, गोकुलमा गोपी, कृष्ण काले नक्कलेले झुक्याउने पो हो कि। वृन्दावनमा राधा रुन्छिन्, गोकुलमा गोपी, कृष्ण काले नक्कलेले झुक्याउने पो हो कि। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम। ब्रजवासी कृष्ण तिमी भक्तजनका प्यारा, तिमी नै हौ प्राण कृष्ण, तिम्रै भक्त सारा। ब्रजवासी कृष्ण तिमी भक्तजनका प्यारा, तिमी नै हौ प्राण कृष्ण, तिम्रै भक्त सारा। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम। यमुनाको नीलो जल नीलो नै छ पानी, छक्याउने र सताउने कस्तो तिम्रो बानी। यमुनाको नीलो जल नीलो नै छ पानी, छक्याउने र सताउने कस्तो तिम्रो बानी। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम। कहिले कृष्ण गोकुलमा, कहिले त वृन्दावन, नबजाऊ बाँसुरी।
कृष्ण कन्हैयालाल की। संसारी माया विचित्र, मरेर के पो लानु छ, नगर व्यर्थै लोभी मन, छोडेर जानु छ व्यर्थैको धन। नगर व्यर्थै लोभी मन, छोडेर जानु छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ, अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। मृत्युको खतरा छ लोकमा, जन्म मृत्यु यो लोकमा, अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र सबैलाई, दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिरा मोती भन्दा महँगो यो अमूल्य छ है जीवन यो, संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ कर्म गरेर, गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। शरीर त पापले भरे त जाँदैन सागर तरेर, सङ्लो राख्नु जल जस्तो, नपार्नु धमिलो हिलो जस्तो। सङ्लो राख्नु जल जस्तो, नपार्नु धमिलो हिलो जस्तो। सोच्नुहुन्न अधर्म, मनमा राख्नु सत्कर्म, धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो, कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। परम पूजनीय परम वन्दनीय श्रद्धेय विभूति श्री बाल व्यासजी महाराजको आगमन हुँदैछ। सद्गुरु महाराज की, बाल व्यासजी महाराज की, विभूति श्री बाल व्यासजी महाराज की। पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो, कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। शरीर त आगोले खाइजान्छ, खरानी पो भइजान्छ। धर्म गरे स्वर्गमा, नर्क गरे नर्कमा। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा। सद्गुरु महाराज की।
हरिः ओम चन्द्रमा मनसो जात सूर्यः सूर्यो जात श्रोत्रादस्य प्राणस्वमुखादग्निरजायत।
दीप ज्योति बालेर यस्तो दयालुहरूको छ र। भगवतजीको आरती गरौँ, राधा कृष्णको शरणमा परौँ। भगवतजीको आरती गरौँ, राधा कृष्णको शरणमा परौँ। दीप ज्योति बालेर यस्तो दयालुहरूको छ र, यस्तो दयालु अरूको छ र। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। ओ अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। राम र कृष्ण प्रभुको दूत, शरण परे जानेछ दुःख। दीप ज्योति बालेर यस्तो दयालुहरूको छ र, यस्तो दयालु अरूको छ र। प्रभु अनाथका नाथ तिमी हौ, सुख र दुःखका साथी तिमी हौ। प्रभु अनाथका नाथ तिमी हौ, सुख र दुःखका साथी तिमी हौ। पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने। दीप ज्योति बालेर यस्तो दयालुहरूको छ र, यस्तो दयालु अरूको छ र।
जति जहाँ जहाँ जन्म भए नि प्राण यो छुटोस् श्री हरि भनी। जति जति जहाँ जहाँ जन्म भए नि प्राण यो छुटोस् श्री हरि भनी। राधाको ध्यानमा प्रेमको बाती आरती गरौँ भाँति भाँति दीप ज्योति बालेर। यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। भागवतजीको आरती गरौँ राधा कृष्णको शरणमा दीप ज्योति बालेर। यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
हरि ओम। श्री परमात्मने नमः। श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। अस्मद्गुरु चरणकमलेभ्यो नमो नमः। श्रीमद्वसिष्ठकुलभो षडसचरित्रा विद्वद्वरं सकलज्ञानयुतां मान्तं निम्बार्कधर्मपरिवार धनज्योतिरूपां श्रीमोहनं गुरुवरं शरणं प्रपद्ये। गोपालबालां भुवनैकपालां संसारमाया मतिमोहजालां यशोविशालां शिशुपालकालां बालां मुकुन्दां मनसा स्मरामि। बालां मुकुन्दां वचसा वदामि। बालां मुकुन्दां शिरसा नमामि। मै भित्र जो प्रभु खुसी वचनै खुलाए, आज्ञा दिनुहोस् प्रभु अब श्रीहरि मलाई। चर्किरहन्छ मनमा विचित्रको भाव, हे कृष्ण शान्ति रसको सरिता बहाओ। अज्ञानी छु अधम छु पटमूर्ख नै छु, जस्तै भए पनि प्रभु शरणागतै छु। जस्तै भए पनि प्रभु म त दास नै हुँ। बोले भागवत भगवानको। परात्पर अखिलेश्वर सर्वेश्वर सर्वन्तर्यामी घटघट निवासी अकारण कारण करुणा अरुणा वरुणालय भक्त वाञ्छ कल्पतरु ज्योति पीताम्बरधारी आलादिनी शक्ति स्वरूपा नित्य निकुञ्ज बिहारी गोलोक बिहारी, साकेत बिहारी, श्री वैकुण्ठ बिहारी, श्री राधा रासेश्वरीका श्री देदीप्यमान चरण कमलमा यस देहलाई आहुति दिँदै परम पूजनीय वन्दनीय प्रातस्मरणीय श्री सद्गुरुदेव भगवानका श्री चरणमा शिला नमन गराउँदै र सम्पूर्ण परण भएर रहनुहुने गुरुहरू र अन्य गुरुहरू सबैमा राधे राधे। आज चतुर्थ दिवस, चौथो दिवसको पावन चरित्रलाई श्रवण गर्न भनेर पाल्नुहुने, परबाट पाल्नुहुने हाम्रा मातापिताहरू साथै भक्त भागवजनहरू सबैमा राधे राधे। भक्तिमयी माता, वात्सल्यमयी माता, माधुर्यमयी माता, करुणामयी माताजीहरू, भावमय पिताजीहरू, कर्मवान पिताजीहरू, निष्ठावान पिताजीहरू, भाग्यवान पिताजीहरू, साथै दाजुभाइ तथा दिदीबहिनीहरू सबै सबै सबैमा राधे राधे। जय हो तुम्हारे बांके बिहारी, जय हो तुम्हारे बांके बिहारी, जय हो तुम्हारे,
बांके बिहारी जय हो तुम्हारी,
जय हो तुम्हारे राधे, जय हो तुम्हारे,
जय हो तुम्हारी राधे जय हो तुम्हारी,
जय हो तुम्हारे श्यामा, जय हो तुम्हारे,
जय हो तुम्हारी श्यामा जय हो तुम्हारी,
बरसाने वाले जय हो तुम्हारे,
बरसाने वाली जय हो तुम्हारी,
भानु दुलारे जय हो तुम्हारे,
भानु दुलारी जय हो तुम्हारी,
जय हो तुम्हारे राधे, जय हो तुम्हारे,
जय हो तुम्हारी राधे जय हो तुम्हारी,
बरसाने वाले जय हो तुम्हारे,
बरसाने वाली जय हो तुम्हारी,
नंद दुलारे जय हो तुम्हारे,
नंद दुलारी जय हो तुम्हारी,
श्यामा के प्यारे जय हो तुम्हारे,
श्यामा की प्यारी जय हो तुम्हारी,
जय हो तुम्हारे राधे, जय हो तुम्हारे,
हो तुम्हारी राधे जय हो तुम्हारी,
जय हो तुम्हारे राधे, जय हो तुम्हारे,
जय हो तुम्हारी राधे जय हो तुम्हारी,
जय हो तुम्हारे श्यामा, जय हो तुम्हारे,
जय हो तुम्हारी श्यामा जय हो तुम्हारी,
जय हो तुम्हारे राधे, जय हो तुम्हारे,
जय हो तुम्हारी राधे जय हो तुम्हारी,
नंद के प्यारे जय हो तुम्हारे,
नंद के प्यारे जय हो तुम्हारी,
जय हो तुम्हारे श्यामा, जय हो तुम्हारे,
जय हो तुम्हारी श्यामा जय हो तुम्हारी,
जय हो तुम्हारे राधे, जय हो तुम्हारे,
जय हो तुम्हारी राधे जय हो तुम्हारी,
जय हो तुम्हारे श्यामा, जय हो तुम्हारे,
जय हो तुम्हारी श्यामा जय हो तुम्हारी,
बरसाने वाले जय हो तुम्हारे,
बरसाने वाली जय हो तुम्हारी,
यशोदा के प्यारे जय हो तुम्हारे,
यशोदा के प्यारी जय हो तुम्हारी।
राधे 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 राधे
राधे राधे राधे राधे राधे राधे राधे
राधे राधे राधे राधे राधे राधे राधे,
राधे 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 राधे,
श्याम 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 श्याम,
श्याम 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 श्याम,
वाले सरकार के, वृंदावन बिहारी लाल के। आउनुहोस् अब हामी भागवत रूपी गङ्गामा प्रवेश गरौँ। हिजो हामीले भगवानका दिव्य प्रसङ्गहरूलाई श्रवण गर्दै थियौँ। साथै षष्ठम स्कन्धमा गएर इन्द्रजी महाराज र वृत्तासुरको युद्ध चल्दै थियो र त्यस युद्धमा कसले पराजित गर्यो भन्ने कथा हामी श्रवण गर्दा गर्दै समाप्ति गरेका थियौँ। स्वयं इन्द्रजी महाराजले नारायण कवचको पाठ श्रवण गराउनका निमित्त भनेर विश्वरूपलाई ल्याउनुभयो। एउटा अक्षरको गल्ती भएको कारणले गल्ती अर्थ लागेर गयो, गलत अर्थ लाग्यो र त्यही गलत अर्थ लागिसके पश्चात इन्द्र शत्रु विभर्धस्व भन्नुपर्ने ठाउँमा इन्द्रले शत्रुलाई मारुन् भन्ने ठाउँमा इन्द्रलाई चाहिँ शत्रुले मारुन् भन्ने अर्थ गयो। त्यसै अवस्थामा विश्वरूपले विश्वरूपको तिनटै शिरलाई छेदन गरिदिनु भयो। जब तिनटै शिरलाई छेदन गरिदिनु भयो तत्पश्चात ब्रह्म हत्या लागू मोचन गरेको भाग हामीले श्रवण गर्यौँ र आज हामी त्यो वृत्रासुर र इन्द्रको कसरी युद्ध भएछ भन्ने कथामा प्रवेश गर्दछौँ। अत्र न संशयो भूमा श्रोतुं कौतूहलं प्रभो य पौरुषेण समरे सहस्राक्षमतोषय। कौतूहल जागेर गयो, कसरी इन्द्र र वृत्रासुरको युद्ध हुन गयो त। वृत्रासुरको युद्ध यता इन्द्रको घमासानका साथमा हुँदै थियो। हुँदाहुँदै इन्द्रको हातबाट गदा झर्यो। जब इन्द्रको हातबाट गदा झरिसके पश्चात वृत्रासुरले गएर आक्रमण गरेन र वृत्रासुरले आक्रमण नगरिसके पश्चात सबैले भन्न लागे कि के कारणले गर्दा आज वृत्रासुरले आक्रमण गरेन त, को थियो पूर्वजन्ममा वृत्रासुर? नभन्दै हातबाट गदा झरो, मूर्छित भएर पछारिनु भएको थियो इन्द्र। फेरि उठ्नुभयो। फेरि उठेर भन्न लाग्यो कि वृत्रासुरले, हे इन्द्र, तिम्रो गदा हातबाट खसे तापनि, तिमी यस जमिनमा पछारिए तापनि तिम्रो त्यो घमण्ड अहिलेसम्म पछारिएको छैन। उठ, उठाऊ, तिम्रो शरीर मात्र पछारिएको हो, शरीर पछारिएको छैन भन्नुभयो। नभन्दै इन्द्र तुरन्त उठेर गदा हातमा लिए र आफ्नो बाहु बलको कारणले त्यो गदालाई घुमाएर जोडले प्रहार गरेका त्यो वृत्रासुरको छातीमा गएर ठोकियो र ऊ मूर्छित भएर घायल भएर लडियो। फेरि गएर तीमाथि बजाउन थाल्नुभयो र उसको उद्धार गर्नुभयो। ऊ फेरि ब्रह्महत्या लाग्यो भन्ने आदि कथाहरू वर्णन गर्नुभएको छ। र यसै प्रसङ्गका साथमा वृत्रासुर पूर्वजन्ममा को थियो त भन्दा चित्रकेतु नाम गरेको राजा हुनुहुन्थ्यो। चित्रकेतु राजाका धेरै रानी हुनुहुन्न थियो, 60-70 मात्र हुनुहुन्थ्यो। तर कुनैबाट पनि सन्तान भएन। कुनैबाट पनि सन्तान नभएको कारणले गर्दा साह्रै दुखित हुनुहुन्थ्यो। साह्रै दुखित भन्नुभयो। जब साह्रै दुखित भनिसके पश्चात एक दिनको कुरो हो, नारदजी र अङ्गिरा ऋषिको आगमन भयो। नारदजी र अङ्गिरा ऋषि आएको देखेर राजाले प्रार्थना गर्नुभयो, को यूयं ज्ञान सम्पन्न महिष्टौ च महीयसा अवधूतेन वेषेण गुणाभिह समागतो। को युवां ज्ञानवासन्न हो, हजुर त ज्ञानी हुनुहुन्छ, ध्यानी हुनुहुन्छ, महिष्ठौ च महीयसा, नहुने कार्यलाई पनि हजुरले बनाएर छोड्नुहुन्छ, त्यस्तो हे भक्सन्छ प्रभु। त्यही भएर अहिलेसम्म मेरा कुनै सन्तान पनि भएका छैनन्। सन्तान नभएको कारणले गर्दा हजुरले कसरी हुन्छ, के गरी हुन्छ, एक सन्तान दिनुहोस् भनेर प्रार्थना गर्नुभयो। जब एक सन्तान दिनुहोस् भनेर प्रार्थना गरिसके पश्चात चित्रकेतुले अङ्गिरा ऋषिले भन्न लाग्नुभयो, अपिते नामयं स्वस्थे प्रकृतेनं तथात्मना यथा प्रकृतिभिर्गुप्ता पुमान राजापि सप्तवे। अपि ते नामयं, जुन आज मलाई तिमीले प्रार्थना गर्यौ हे राजन, प्रकृतिनाम तथात्मन, जो प्रकृतिले चाह्यो भने हुन सक्छ, जो भगवानको इच्छा हो। यथा प्रकृतिर्गुप्त पुमान राजा अपि सप्तवे, एक जन्म होइन तिम्रो त सप्त जन्म भए 7 जन्मसम्म सन्तान छैनन्। आत्मानं प्रत्यगे वृद्धा विधाय ये आप्नुया राज्ञा तथा प्रकृतयो नरदेव हिदायत। मैले भित्रबाट भनेको हुँ, तिमी विस्मत नमान, जो देखे मैले त्यो भने भन्दा चित्रकेतु राजा मान्नुहुन्न। योगिनां ध्वस्त पापानां बहिरन्त शरीरिषु। भगवान किम न विदितम समाधिना तपो ज्ञान, समाधि बस्दा हुँदैन, तप गर्दा हुँदैन, ज्ञान भएर पनि हुँदैन। ध्वस्त पापम योगिनाम, कस्ता कस्ता योगीहरूका पनि ती सम्पूर्ण पापहरू जबसम्म ध्वस्त हुँदैनन् तबसम्म बहिरन्त पुरस्थित, त्यो भगवानलाई प्राप्त गर्न सकिँदैन हे राजन। त्यही भएर मैले बाहिरको झुटो व्यवहार गरेको होइन, अन्तस्करणबाट भनेको हो भनेर भन्दा चित्रकेतु राजाले भन्नुभयो, जसरी हुन्छ जे गरी हुन्छ, जसरी हावा चल्दा शरीरमा शीतलता प्रदान हुन्छ, श्वास लिँदा मनमा त्यो आनन्दको क्षण प्राप्त हुन्छ, त्यस्तै हजुरले बाहिरी अवस्था होस् या भित्र अवस्था होस्, जुनै अवस्थामा परे तापनि मलाई सन्तान दिनु पर्यो भनेर आग्रह गरिसके पश्चात नारदजीसँग कुरा राख्नुभयो। कोयं स्यात् तव राजेन्द्र भवान् यमनुशोचति त्वं चास्य कतमो सृष्टो पुरे दान निमत परम। नारदजीले ठिक छ, अब धेरै दुःख कष्टमा झेलेका कुरा गर्दैछ, त्यसै कारणले गर्दा इच्छा पुरा गरिदिउँ न त भनेर एक सन्तान दिने हुनुभयो। एक सन्तान प्राप्त हुने भयो। नभन्दै ज्येष्ठ रानीलाई यो फल खान दिनु भनेर आग्रह गर्नुभयो र जेठी रानीलाई लगेर फल दिनुभयो। जब जेठी रानीबाट फल प्राप्त खाने साथ सन्तान गर्भ रहेर गयो। को यूयं ज्ञान सम्पन्नो महिष्टौ च महीयसां अवधूतेन वेशेन गुणाविह समागतो। को यूयं ज्ञान सम्पन्नो महिष्टौ च महीयसां। ल तिम्रो एउटा सन्तान हुन्छ, चिन्ता नगर भने। त्यति भनिसके पश्चात चित्रकेतु राजा खुसी भएर सबैलाई भन्न लागे, गर्व वाह, एउटा सन्तान भए पनि हुने भयो भनेर मक्ख पर्नुभयो। नभन्दै दिन पर्यन्त समय बितेर गयो। 9 मास पुरा भएर 10औं महिना टेक्नेछ सन्तान वृद्धि भयो। सबैमा अर्थ बढाइ छाएर गयो, सबैलाई आनन्द प्राप्त भयो। चित्रकेतु राजा उस्तै गदगद बन्नुभएको छ, साह्रै आनन्दको लहरमा डुबिराख्नु भएको छ आज चित्रकेतु महाराज। नभन्दै सबै राजकुमारहरूलाई सुनाउनु भयो, सारा राजा प्रजाहरू सबैलाई सुनाउनु भयो, सबै गदगद भए। अब यिनै रानीको कोखबाट सन्तान प्राप्त भएको भनेर ती रानीलाई सिंहासनमा लगेर विराजमान गराउनु भयो। अरू रानी चाहिँ त्यस सिंहासनमा अब पुग्नै नपाउने भए। सौताको जात कस्तो हुन्छ है भनेर साध्य छैन, नहुनेलाई त थाहा नहोला, हुनेलाई त थाहा छ नि कस्तो हुन्छ, नरिसाउनु है फेरि, बहुत खतरनाक हुन्छ अरे। र सबैले उसलाई मात्र प्रेम गर्दछ, उसैलाई मात्र माया गर्दछ, हामी त को हौँ र भन्ने भाव आयो। तत्पश्चात सारा रानीहरू मिले, एकजना दुईजना थिएनन्, धेरै थिए। रानीहरू मिलेर भन्न लागे कि आज राजाले के का निमित्त प्रेम गरेका हुन्, किन माया गरेका हुन् त भन्दा यही सन्तानको कारणले गर्दा हो। अब यो सन्तान के गर्ने त, बल्ल बल्ल जन्मेको हो, हाम्रो पनि छोरो हो, राजाले हामीलाई पनि त्यति नै बराबर माया गर्नुभएको थियो भने त हामी मान्थ्यौँ, तर हामीलाई त वास्तव यस्तै पो गर्न छोड्नुभयो। अनि उनीहरूले सोचे कि के कारणले माया गरेका त भन्दा यही छोराको कारणले गर्दा। नरहे बाँस नबजे बाँसुरी, यदि बाँसै रहेन भने कसरी बाँसुरी बज्छ र, कसरी बनेर बज्छ र? यदि यो छोरालाई नै हामीले हटाइदिउँ यहाँबाट भने कसरी चाहिँ माया गर्दा रहेछन् हेरौँ त अब भने सबै मिले। नभन्दै धाई हमारले सेवा गर्दै थिए, धाई हमारलाई हाम्रो पनि त छोरो, हामी पनि त सेवा गर्छौँ, जाऊ तिमीहरू भनेर पठाइदिए।
जाऊ भनेर पठाइदिनु भयो। नभन्दै ती सारा रानीहरूले सेवा गर्नका निमित्त आए। सेवा गर्नका निमित्त आउँदाखेरि अब कसरी मार्ने होला, के गरी मार्ने होला भने सानो बच्चाहरू थिए, त्यो बच्चाहरूलाई मुखमा कपडा खाँदिदिए र एउटा तकिया राखिदिए। बच्चालाई त्यति भए काम पुगिहाल्यो, ऊ बच्चाको प्राण अन्त भएर गयो। भरे राज सिंहासनबाट फर्किएर आउँदछिन् ज्येष्ठ रानी, आएर यसो मेरो छोरोलाई अब आफ्नो मातृरस पिलाउनु पर्यो भनेर हेर्नुहुन्छ त छोरोको मुखमा त कपडा खाँदिएको छ अनि तकियाले छोपिएको छ। आकुल व्याकुल भनेर कराउँदै महाराजलाई पुकार्न थाल्नुभयो। दौडेर आएर हेरेको त मूर्छित भएर लडिराख्नु भएको छ। नभन्दै के भयो के भयो के भयो भने सारा रानीहरू दौडिँदै दौडिँदै आए। ती सारा रानीहरू दौडिँदै दौडिँदै आएको देखेर अनि जुन ज्येष्ठ रानी हुनुहुन्थ्यो जसले सन्तान प्राप्त गर्नुभएको थियो उहाँ त मूर्छित भएर लड्नुभयो। चित्रकेतु राजाको हाल त्यस्तै भएको छ। तर अरू रानीहरू चाहिँ आएर रुन थाले। तिनै रानीहरू पनि आएर रुन थाले र भन्न लागे कि बल्ल बल्ल हाम्रो एउटा जीवनको सारथी हो, जीवनको सारथीलाई कसले यस्तो हाल बनाइदियो होला, के गरिदियो होला, कसो गरिदियो होला भनेर साह्रै चिन्तित हुनुभयो, चिन्तित बन्नुभयो। अनि जसलाई चोट परेको छ ऊ त मूर्छित भइसकेको छ, जसले आज त्यो नाटक रच्यो त्यही चाहिँ धेरै रुन थाल्यो। हेर्नुहोस् त, कोही व्यक्ति अगाडि आएर धेरै रुन थाल्यो भने विश्वास धेरै गरी नहाल्नु अरे। अब विशेष गरेर आमाहरूलाई त भन्नै पर्दैन होइन, अलिकति केही काम भएन कि आँसु झार्दै काम बनिहाल्छ, कस्तो आनन्द। किनकि आमाहरूको मन नौनी मखान समान हुन्छ अरे, कोमल। उहाँहरूले त्यो वेदना सहन सक्नुहुन्न र शीघ्राति शीघ्राति स्याक्रासक सुखसुख सुरु भइहाल्छ। होइन हजुरहरू हल्लै गर्नुहुन्छ भने मलाई किन कथा भन्न लाउनुहुन्छ? हजुर हल्ला गर्ने भने माइक दिउँ? आउनुहोस्, एउटा छोटो भजन श्रवण गरौँ।
बंसीको धुनले मलाई मोहनी लगायो, बंसीको धुनले मलाई मोहनी लगायो, मनमा भएको पीर व्यथा सबै नै भगायो, बाँसुरीको धुन सुन्दै बस्न पुगेछु छु छु। अब त हे कृष्ण दर्शन देऊ, अब त हे कृष्ण दर्शन देऊ। बंसीको धुनले मलाई मोहनी लगायो, मनमा भएको पीर व्यथा सबै नै भगायो, बाँसुरीको धुन सुन्दै बस्न पुगेछु छु छु। अब त हे कृष्ण दर्शन देऊ, अब त हे कृष्ण दर्शन देऊ। कोही भन्छन् कृष्ण तिमीलाई, कोही भन्छन् काला, मथुरा नन्दजीको प्यारो तिमी लाला। कोही भन्छन् कृष्ण तिमीलाई, कोही भन्छन् काला, मथुरा नन्दजीको प्यारो तिमी लाला। माखन चोरी लौ न माखन चोरी खान कृष्ण हामीलाई सिकाऊ, अब चाहिँ प्रभु तिम्रो मुहार देखाऊ। माखन चोरी खान कृष्ण हामीलाई सिकाऊ, अब चाहिँ प्रभु तिम्रो मुहार देखाऊ। बाँसुरीको धुन सुन्दै बस्न पुगेछु छु छु। अब त हे कृष्ण दर्शन देऊ, अब त हे कृष्ण दर्शन गायो बाँसुरीको धुन सुन्दै बस्न पुगेछु। अब त हे कृष्ण दर्शन देऊ, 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 अब त हे कृष्ण दर्शन देऊ।
शोकाकुलमा पर्नुभयो। फेरि नारदजीको आगमन भयो र नारदजीलाई आग्रह गर्नुभयो, कसरी हुन्छ, के गरे हुन्छ, मलाई सन्तान फेरि चाहियो प्रभु भन्नुभयो। एकचोटि हामीले दिएका हौँ, तर तिमीलाई पहिले बताएका थियौँ, तिमी मानेनौ र म सारा जीवहरूलाई आह्वान गर्छु, यदि तिमीले आफ्नो छोरालाई चिन्यौ भने राख है भन्ने आग्रह गर्नुभयो। नभन्दै नारदजीले सबैलाई प्रार्थना गरेर बोलाउनु भयो। जीवात्मन पश्य भद्रं ते मातरं पितरं च ते सुहृदो बान्धवास्तथा सुचा तत्कृतया भीषां भन्न लाग्नुभयो। सारा जीवलाई आह्वान गरेर, हे जीव हो, तिमीहरूको कुन चाहिँ जन्मको माता पिता हुन् तै हेर त भनेर भन्नुभयो। नभन्दै जीवहरू आए, सबै अगाडि आएर भन्न लागे, कस्मिन् जन्म महे मैया पितरो मातरो भवान् कर्मभिर्भ्राम्यमाणस्य देवतिर्यङ् निशो। सर्व एव हि सर्वेषां भवन्ति कर्मशोणिता बन्धु ज्ञातरिरत्यस्त मित्रदासी न वेद्विषः। र हामीले जस्ता जस्ता कर्म गर्छौँ त्यस्तै त्यस्तै फल भोग्दै आउँछौँ। र हामीले माता पिता भनेर जान्न सकेका छैनौँ, हजुरहरूलाई चिन्न सकेनौँ कुन चाहिँ जन्मको हो। हजारौँ त जन्म बिते, लाखौँ गर्भवास, अझै पनि लाग्छ हामीलाई यही संसारकै याद। कुन चाहिँ जन्मको कुरा गर्ने भनेर जीवहरूले भन्दै चित्रकेतु राजा विचलित भएर हेरेको हेरे गर्नुभयो। शुकदेवजी महाराजले यस्तो आख्यान वर्णन गर्नुहुँदैछ। मृणाल गौरां सिद्धिवास संस्फुरत् किरीटकेयूटकटेक कङ्कणा प्रसन्न वक्रारुणलोचनमृतां ददर्श सिद्धेश्वर मण्डले प्रभो। जुन शङ्ख चक्र गदा पद्म किरीट कुण्डल धारण गर्नुभएका भगवान श्याम सुन्दर हरिबक्सन्छ र सबैको इच्छा नगरिकन उसको मात्र तिमीले चाहना राख्यौ भने तिमीहरूको जीवन मुक्त भएर जाँदछ। विषया तृषितो नरदेव बाबो य उपासते विभूति तरण परम त्वां तेषाम् आशिष एष इदनुवीक्ष्यन्ते यथा राजकुलान्। र उनी भगवानको आशीर्वादको कारणले गर्दै तिमीहरूले सन्तान वृद्धि पाउँछौ, अर्थात् भगवानको प्रेमी भक्त भएर जानेवाला छौ भनिदिनु भयो। र यसरी चित्रकेतु महाराजको शोकलाई निवृत्ति बनाइदिनु भयो। चित्रकेतु पूर्वजन्ममा को थियो त, के कर्म गरेको थियो त्यसले भन्दा चित्रकेतु राजा एक दिन विमानद्वारा विचरण गरिरहेको थियो। भगवान भोले बाबाको साथमा माता पार्वतीलाई देखेर भन्न लाग्नुभयो, अरे बाबासँग हर हमेसा बसिराख्ने हे पार्वती भनेर यस्तो प्रकारले पुकार गर्नुभयो। तत्पश्चात मातालाई क्रोध आयो, उहाँले श्राप दिनुभयो, हे चित्रकेतु राजा, तथा आज देव सरोवरमा बसेर भए तापनि तेरो मन मस्तिष्क चाहिँ दैत्य कुलको रहेछ, त दैत्य बनिहाल भनेर श्राप दिनुभयो। र त्यही श्रापको कारणले चित्रकेतु राजा वृत्रासुर बनेर गएका हुन् भनेर वर्णन गर्नुभएको छ। यसै गरी अदिति र दितिका सन्तानहरूको र मरुदगणको बारेमा बताउनुहुन्छ। 49 मरुदगण र वायुको कथालाई बनाइदिनु भयो। इन्द्रले हामीलाई मार्नेवाला छोरा जन्मिन्छ भन्ने भाव आयो र घरमा बसेर त्यसलाई टुक्रा टुक्रा पारिदियो, 7 टुक्रा पारिदियो र त्यो 7वटा टुक्रालाई एउटा टुक्रालाई फेरि 7 टुक्रा बनायो, 7 7 49 टुक्रा बनेर गयो र 49 मरुदगणको उत्पत्ति भयो। समलाद प्रागनो लाद लादम प्रहलादमेव च स्वसासिमिका नाम राहुं विप्रचितो ग्रहे। भन्दै यी कथाका प्रसङ्गमा अगाडि गएर पुंसवन व्रतको कथालाई ल्याएर जोडिदिनु भएको छ। र हिरण्यकश्यपका चार भाइ छोराहरू हुनुहुन्थ्यो, संलाद, रागनुलाद, लाद र प्रहलाद गरे भाइ। पढ्न जानुभएको छ हिरण्यकश्यप। 10,000 वर्षसम्म तपस्या गर्न गयो। जटादेभिर्जरेते संवरताक एवं शुभे तस्मिन् तपस्तप्यमाने देवस्थानानि भेजिरे। तपस्या गर्नका निमित्त हिरण्यकश्यप जाँदो भए र देवा यजनान्तगत ब्रह्माजीको तपस्या गर्न भनेर जानुभयो। नभन्दै ब्रह्माजीलाई तपस्याबाट प्रसन्न बनाउनु भयो र उसले वर माग्न थाल्यो, म भित्र नमरौँ। सकेसम्म उसले भनेको थियो म कहिले नमरौँ भनेको थियो। ब्रह्माले भन्नुभयो म त मर्दछु भने मैले यस्तो वर दिनै सक्दिनँ, आफूमा नभएको कुरो हामी बोलेर हुँदैन, दिन सक्दैनौँ। त्यस्तै ब्रह्माजीले म त मनु पुरा भए पश्चात मेरो त मृत्युको मुखमा जानुपर्छ म आफै भने म कसरी दिन सक्छु र त्यस्तो अरू कुनै माग भन्दाखेरि अनि उसले भन्न लाग्यो म भित्र नमरौँ, म बाहिर नमरौँ भन्न थाल्यो। भगवान्ले तथास्तु भनिदिनु भयो ब्रह्माले। अनि म जलमा नमरौँ, म स्थलमा नमरौँ भन्नुभयो, तथास्तु भनिदिनु भयो। म 12 महिनामा कुनै महिना नमरौँ, भगवान्ले तथास्तु भनिदिनु भयो। अनि मर्न शस्त्रले मरौँ न अस्त्रले मरौँ भन्दछौ, न आकाशमा मरौँ न पृथ्वीमा मरौँ आदि आदि माग्दै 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 गयो। भगवान्ले तथास्तु भन्दै जानुभयो। ओहो, आज मैले ब्रह्मालाई छक्क्याएर मैले अजर अमरको वर प्राप्त भएँ, प्राप्त गरेँ भनेर खुसी भएर ऊ राज्यमा आउँदो भयो हिरण्यकश्यप। राज्यमा आएर कयादुलाई भन्न थाल्यो, हे कयादु, यतिका वर्षसम्म तपस्या गरेर मैले ती ब्रह्माजीलाई झुक्क्याएको छु र मैले यस्तो वर प्राप्त गरेँ, के वर प्राप्त गर्नुभयो त प्रभु भनेर सोद्धा म भित्र पनि मर्दिनँ बाहिर पनि मर्दिनँ भनेर भन्नुहुन्छ। ओहो, हजुर त भित्र पनि नमर्ने बाहिर पनि नमर्ने भएपछि त हजुर भइहाल्नु भयो भनेर भनिदिनु भयो कयादुले। ऊ बाहिर पनि नमर्ने भित्र पनि नमर्ने, आकाशमा नमर्ने पातालमा पनि नमर्ने, कुनै जीवजन्तुबाट नमर्ने, शस्त्र अस्त्रले पनि नमर्ने, 12 महिनामा कुनै महिना नमर्ने भनेर खुसी भयो। यता भगवान परम भक्त प्रहलाद गुरुकुलमा पढ्नुहुन्थ्यो। उसले गुरुकुलबाट बोलायो, के कस्तो तरिकाले पढेछ त प्रहलादले सोध्नु पर्यो त भन्दाखेरि भक्त प्रहलादले जे पढ्नु भएको थियो त्यसलाई भनिदिनु भयो। ताते मे दुर्लभा पुंसां या विष्णेय वरं मम तथापि वितयाङ्गं वरावदेव दुर्लभान्। पिताजी पिताजी, मैले त धेरै धेरै कुराहरू पढ्दै पढ्दै गएको छु, मैले के सुनाउनु र हजुरलाई? यो सारा जब गुरुले पढाउनुहुन्थ्यो गुरु एकान्त लाग्ने साथ नारदजी आएर सारा भगवानका कीर्तनहरू गान गाउन लाउनुहुन्थ्यो। नभन्दै प्रहलादलाई के पढे भनेर सोध्नुभयो हिरण्यकश्यपुले। प्रहलादानुच्यतां तात स्वधीतां किञ्चिदुत्तमां काले नैव तवायुष्मान् यदा शिक्षण गुरोर्भवान्। यदा शिक्षान तिमीलाई के कस्ता गुरुहरूले शिक्षा पढाउनु भयो भवान भन। अब भक्त प्रहलादले पनि सोझो हिसाबले भन्नुभयो, जो पढाउनु भएको छ म त्यो भनिदिन्छु। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यम् आत्मनिवेदनम्। श्रवण कीर्तनं विष्णु स्मरणं पादसेवनं। श्रवण गर्नाले, कीर्तन गर्नाले, विष्णुको यजन गर्नाले, स्मरण गर्नाले, पाद सेवन पाउको सेवा गर्नाले, अर्चन पूजा गर्नाले, वन्दन वन्दना गाउनाले, दास्य सेवा दासित्व भाव गर्नाले सारा आत्मामा भगवान आएर बस्नुहुन्छ। मैले त यही पढेँ भन्ने साथ हिरण्यकश्यप मेरो शत्रुको पनि नाम लिन्छस्, तँलाई नमारी छोड्दिन भनेर मार्ने प्रयत्न गर्न थाल्यो र सारा असुर बालकहरूलाई त्यहाँबाट भगायो। यतिसम्म कि भगवानका परम भक्त भक्त प्रहलादले असुर बालकहरूलाई पनि पढ्न लगाउनुहुन्थ्यो।
प्रहलाद त्वं वयं चापि नरेयं विद्यते गुरुं एताभ्यां गुरुपुत्राणां बालानातपेश्वर। प्रहलादले साथमा यदि गुरु नभएको खण्डमा आएर पढाउन थाल्नुहुन्थ्यो भन्ने दिव्य प्रसङ्गहरू वर्णन गर्नुभएको छ सुखदेवजी महाराजले। र धेरै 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 मार्न भनेर प्रयत्न गर्यो, अनि केही गर्दा पनि भक्त प्रहलादलाई मार्न सकेनन्, भिरबाट खसालिदिन्थे। उता भगवान शङ्खचक्र गदा पद्म स्वरूप धारण गरेर आएर हात थापिदिनुहुन्थ्यो, हात्तीलाई कुल्च्याउनु हुँदा स्वयं भगवान गणेशको आकार बनेर बसिदिनुहुन्थ्यो। घरि कता मार्न लाने, घरि कता मार्न लागे, कारागारमा लगेर बन्द गरिदिन थाले। भक्त प्रहलाद ओम नमो भगवते वासुदेवाय आदि नामहरू जप्न थाल्नुभयो। भोजन नदिनु है भन्नुहुन्थ्यो, मलाई भोजन त भजनमा पर्याप्त राशि मिलेकै थियो, शक्ति प्राप्त भएको थियो, भोजनको आवश्यकता परेको थिएन। यस्ता लीलाहरू भए यसलाई कसैले पनि मार्न सक्दैन भन्थेरो। विष्णु कहाँ छ त्यो छलिया विष्णु, मेरो भाइको हत्यारा, त्यसलाई नमारी छोड्दिन भनेर भन्न थाल्यो। त्यति भइसके पश्चात अनि यो तरबार बोकेर यो खम्बामा छ, त्यो खम्बामा छ, ऊ खम्बामा छ, कुन खम्बामा छ भन् भन्दाखेरि भगवानका परम भक्तले भन्नुभयो, मेरो भगवान त अत्र तत्र सर्वत्र यावत स्थानमा हुनुहुन्छ। भगवानको दिव्य उपदेश पढेका थिए। सर्वं हि मनुपश्यन्ते पश्यन्ति ज्ञानचक्षुषा, सबैतिर भगवान हुनुहुन्छ। भगवानले भन्नुभएको थियो अरे सबैतिर म छु र मै हुँ भगवान। त्यसै कारणले भगवान त जताततै हुनुहुन्छ, मैले कहाँ देखाउँ भनेर भन्दा के यो खम्बामा छ भन्नुभयो। मेरो भगवान हुनुहुन्छ, यो खम्बामा छ भने यहीँ म त्यसलाई वध गर्छु भनेर तरबार उठाएर खम्बालाई प्रहार गरेको त्यो अवस्थामा हिरण्यकश्यपु नृसिंहदेवको प्राकट्य भयो। अनि भक्त प्रहलादलाई आफ्नो पछाडि राखेर हिरण्यकश्यपुलाई लखेट्न थाल्नुभयो। हिरण्यकश्यपु भाग्दछ, कसो कसो गर ओ पक्राउमा पर। र नृसिंहदेवले भन्नुभयो, भन् के कस्ता वर मागेको छ अहिले भन्दा ऊ हाँस्दछ, म न भित्र मरौँ न बाहिर मरौँ न तल मरौँ न माथि मरौँ, म 12 महिना कुनै पनि महिना नमरौँ भन्दै भन्दै गयो। भगवान्ले भन्नुभयो, मेरो काखमा सुतेको छस्, न तल हो न माथि हो। अनि उसले भन्छ, न भित्र न मरौँ न बाहिर म नमरौँ। भगवान्ले भयो, न भित्र मार्दैछु तँलाई, न म बाहिर मार्दैछु तँलाई, त म ढोकाको सङ्घारमा राखेर मार्दैछु। ढोकाको बिचमा धेरै बेर नउभिनु अरे, के हुन्छ अरे? सङ्घारे, छिटै सङ्घार हुन सक्छ अरे। त्यही भएर यो भित्र पनि होइन बाहिर पनि होइन, म तँलाई मैले सङ्घारमा राखेको छु भन्नुभयो। अनि फेरि भन्न लाग्नुभयो, के छ अरू भन्, न जलमा मरौँ न स्थलमा मरौँ, हेर त मेरो काख हो न जल हो न स्थल हो। उसले भन्छ न शस्त्रले नमरौँ अस्त्रले नमरौँ। भगवान्ले भन्नु, मेरा नङ्ग्रा हेरी न शस्त्र हुन् न अस्त्र हुन्, शस्त्र पनि होइनन् अस्त्र पनि होइनन्। भन अरू के गर्छु, कुनै जीव जन्तुबाट नमरौँ। हेर्दा मेरो स्वरूप न जीव जस्तो छ न जन्तु जस्तो छ, सारा शरीर भएको जस्तो छ तर शिर चाहिँ भगवानको जस्तो छ। भन्दैन कस्तो छ, नृसिंह आकारको छ, भगवान हुनुहुन्छ। र त्यसको शरीरलाई चरर पारेर चिरेर लडाइदिनु भयो र उसको उद्धार गरिदिनु भयो। बोले नृसिंहदेव भगवानको, हिरण्याक्ष मर्दन भगवानको, हिरण्यकश्यप मर्दन भगवानको, हिरण्यकश्यप महाराजको। हिरण्यकश्यप महाराजको पनि जयकार लाउँछन् अत्याचार मचाउनेको। को भन्ने छ जय भनिहाल्यो होइन। लक्ष्मी नारायणको सबैले चिन्तन गर्नुपर्छ, को आउनेछ जयकार आइहाल्छ, तर कसको लाउँदैछ हामीलाई थाहा छैन होइन। नन्द नन्दन भगवानको अब सोचेर मात्र लाउनु होला है, बर्बाद होला फेरि। दैत्यको जयकार लगाइसकेपछि अनि हुन्छ हामीलाई भय, जहाँ भन्छौँ जय त्यहीँ हुन्छ भय। कसको जयकार लाउँदा? दैत्यको। यसरी उद्धार गर्नुभयो। मेरा साराहरूले प्रार्थना गर्न थाले, ब्रह्मादेखि लिएर रुद्र इन्द्र ऋष कसैले पनि भगवानको त्यो क्रोधलाई शान्त गर्न सकेनन्। स्वयं आफ्नी अर्धाङ्गिनी लक्ष्मी माता जानुभयो। लक्ष्मी माताले केही शान्त गरौँला कि जस्तो लागेको थियो, लक्ष्मी मातालाई त हेर्दै पर पर डर मर्दो भएर भागिहाल्नुभयो।
लक्ष्मी माता पनि डराउनु भयो, पितरहरू आए, गन्धर्वहरू आए, चाँडुहरू आए, प्रजा सबै आए, तर कसैले पनि सकेनन्। अन्तिममा सबैले भन्न लागे कि यो अवतार विष्णु स्वयं अवतार धारण गर्नुभएको आज भक्त प्रहलादका लागि हो, जे प्रहलादलाई भन्नुपर्छ, नभन्दै प्रहलादलाई भन्नुपर्छ भनेर प्रहलादलाई अगाडि उभ्याइदिनु भयो। नभन्दै भक्त प्रहलादले भगवानको प्रार्थना गर्न थाल्नुभयो। ब्रह्मादय सुरगणा मुनयोथ सिद्धा सत्वे कथा मतमतयो वचसं प्रवाहे नाराधितुं पुरुगणे रदुनापि विप्रो किं तष्टुमर्ति समे हरि उग्र जाते। प्रभु यो उग्र रूपलाई शान्त गरिदिनुहोस्। सबै डराइसके हजुरको यो उग्र रूप देखेर। सत्वे कथा नमतयो वचसां प्रवाहे, हजुर शान्त आकारमा होइदिनुहोस्। कस्तो आकारमा? शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगवीर्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं। हे लोकका नाथ, हे मालिक, हजुर शान्त आकारको भइदिनुहोस्। जसरी गगन समान हुनुहुन्छ हजुर, गगन सदृशम मेघ समानको बनिदिनुहोस् हजुरले, शान्त स्वभावको बनिदिनु होला भनेर प्रार्थना गर्दै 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 जानुभयो। तदयच्च मन्युमसुराश्च हस्तयाद्या मोदेत साधुरपि वृश्चिकपरसयत्या लोकाश्च निवृत्तिमिना प्रयन्ति सर्वे नृपं नृसिंह विभयाय जना स्मरन्ति। हजुरको यो नृसिंह रूप देखेर सबैले सम्झना गर्ने भए प्रभु, हजुरको यो रूपलाई कसले बिर्सिन सक्छ होला र? आज भक्तलाई रक्षा गर्नका निमित्त भगवानले विभिन्न स्वरूपको दर्शन दिनुहुनेछ। सारा देवी देवताहरूले आज नृसिंह रूपको दर्शन प्राप्त गर्नुभयो र सारा देवी देवताहरू मिलेर भगवानको प्रार्थना गर्दै गर्दै स्वधामतर्फ जानुभयो। बोले बालमुकुन्द भगवानको।
सुनेर बंसी मन मेरो पुग्यो जमुना तिरैमा, जमुना तिरैमा, हो जमुना तिरैमा। हे कृष्ण मोहन प्यारा नजाऊ बनैमा, हे कृष्ण मोहन प्यारा नजाऊ बनैमा, नबजाउ बंसी बसेर तिमी कदमको डालैमा, नबजाउ बंसी बसेर तिमी कदमको डालैमा, हो कदमको डालैमा। सुनौलो साँझमा बाँसुरी बाज्यो जमुना तिरैमा, सुनौलो साँझमा बाँसुरी बाज्यो जमुना तिरैमा, मेरो मन पुग्यो सुनेर बंसी कृष्णको चरणमा, मेरो मन पुग्यो सुनेर बंसी कृष्णको चरणमा, श्यामको चरणमा, हो कृष्णको चरणमा, श्यामको चरणमा, हो कृष्णको चरणमा। हे कृष्ण मोहन प्यारा नजाऊ बनैमा।
संसार हेर्न आएका हामी भुल्यौँ है मायामा, संसार हेर्न आएका हामी भुल्यौँ है मायामा। बोलाउ हामीलाई हे मनमोहन त्यो दिव्य धामैमा, बोलाउ हामीलाई हे मनमोहन त्यो दिव्य धामैमा, त्यो दिव्य धामैमा, हो त्यो दिव्य धामैमा, त्यो दिव्य धामैमा, हो त्यो दिव्य धामैमा। हे कृष्ण मोहन प्यारा नजाऊ है बनैमा। सम्झन्छु सधैँ रमाइलो नाम चित्त नै बुझ्दैन, सम्झन्छु सधैँ रमाइलो नाम चित्त नै बुझ्दैन। विरह जल्छ हे मनमोहन यो दुखी मनैमा, विरह जल्छ हे मनमोहन यो दुखी मनैमा, यो दुखी मनैमा, हो यो दुखी मनैमा, यो दुखी मनैमा, हो यो दुखी मनैमा। हे कृष्ण मोहन प्यारा नजाऊ है बनैमा, हे कृष्ण मोहन प्यारा नजाऊ है बनैमा। नबजाउ बंसी बसेर तिमी कदमको डालैमा, नबजाउ बंसी बसेर तिमी कदमको डालैमा, हो नजाऊ है बनैमा, हो कदमको डालैमा, हो नजाऊ है बनैमा।
मुकुन्द भगवानको
जय।
भक्त प्रहलादलाई रक्षा गर्नुभयो भगवानले र स्वयं आफ्नो रूपलाई शान्त गर्नुभयो भनेर वर्णन गर्नुभएको छ। र त्रिपुरा दहनको कथालाई वर्णन गर्दै मनुष्य धर्म, वर्ण धर्म र स्त्री धर्मको वर्णन गर्दै गर्दै सप्तम स्कन्धलाई विराम दिनुभएको छ। र अष्टम स्कन्धमा मन्वन्तरको कथालाई ल्याएर जोड्नु भएको छ। र यो अष्टम स्कन्धमा मन्वन्तरको कथामा वैवस्वत मन्वन्तर अन्तर्गत हात्ती र गोहीको कथालाई ल्याएर जोडिदिनु भएको छ। आसीत् गिरिवरो राजां श्रीकूट इति विश्रुत शिरोदेन मृत श्रीमान् योजनायुतमोश्रित। राज त्रिकुट पर्वतको दक्षिणपट्टिको भागमा गिरिवरो भनेको धेरै पर्वतहरू थिए, त्यस पर्वतको कन्दरामा क्षीरदेवावृत श्रीमान योजनायुतमोश्रितः। उच्छृङ्खल अर्थात् सारा मरुभूमि परेर गयो। घाँसपातहरू त पाउँदथ्यो तर पानीहरू पाउन छोड्यो। हात्तीले कहाँ पानी पाइएला भनेर खोज तलास गर्न थाल्यो। नभन्दै तलाबमा पुग्यो। अन्येषा ककुभशर्मा रक्तधातु विचित्रिते नाना द्रुमलता गुल्मे निघोषे निर्झरां वशा। तपन आफ्ना इष्टमित्र बन्धु बान्धव कुटुम्ब परिवारहरूलाई सबैलाई लिएर जानुभए, सबैलाई लिएर गए र श्याम वर्णको आकारमा गएर पानीमा हाम पाल्नुभयो, सबैलाई गएर पानी पिलाउनु भयो। अभिगर्जन्ति हरया श्लाघनीय परसका नानारव्य पशुव्रात सङ्कुल द्रोण सङ्कृत। श्लाघनीय सबैलाई लिएर छोराछोरी साथमा लिएर आफ्नी भार्यालाई साथमा लिएर तलाउमा प्रवेश गर्नुभयो। जब तलाउमा प्रवेश गर्नुभयो तत्पश्चात सबैले भन्न लागे कि आहा, यति मिठो ठन्डा पानी हामीलाई पनि गर्मीको सिजनमा यति ठन्डा ठन्डा पानी पाइयो भने कस्तो आनन्द आउँछ है।
पानी पिउन थाले। आनन्दले रमाए नभन्दै सबैलाई पानीमा खेल्दै खेल्दै गए। खेल्दै खेल्दै गइसकेपछि भोक प्यास क्षुद्राले सतायो। जब भोक प्यास क्षुद्राले सतायो अनि भन्न लागे, साह्रै भोक लागेको छ, अब हामी केही खानाका निमित्त जान्छौँ, चर्न जान्छौँ भनेर छावाहरूले भन्न थाले। ढोईले पनि त्यसै भने। र गजराज नाम गरेको जुन हात्ती थियो, गजराज नाम गरेको हात्ती पनि बाहिर निक्लिने प्रयत्न गर्यो, तर सबै निक्लिए, त्यो ढोई निक्लिन सकेन, जानै सकेन। सचावनिज्यमासङ्ग्रे समन्तात्पयोर्मिवे करोति श्लाघलां भूमि हरिन्मकर्तास्मवे। ऊ त्यहाँबाट निक्लिन सकेन। धेरै प्रयत्न गर्यो बाहिर निक्लिनका निमित्त भनेर, तर पनि सकेन। सबैले एकछिनसम्म ताने जस्तो गरे, ऊ ननिक्लिएको कारणले छोडिदिए र सबैलाई पुकार गर्यो, कोही पनि प्राप्त भएनन्। नभन्दै त्यही तलाबमा एउटा कमलको पुष्प फुलिरहेको थियो। त्यही कमलको पुष्पलाई पक्रिएर म बाहिर निक्लन्छु भन्ने गजराजले सोचे र तलाबमा फुलेको त्यो कमलको फुलमा आफ्नो सुँडलाई लगेर प्रवेश गराए। त्यो फुललाई छुने साथ कमल उक्लिएर गयो। नभन्दै भगवान श्री हरि विष्णुको नाम कमल नयन भएको कारणले कमलको फुल उठाएको देख्ने सर भगवान श्री हरिले भन्नुभयो, मलाई नै पुकारेको हो यो पक्का पनि भनेर भगवान तुरुन्त तुरुन्त गरुडमा दौडिँदै दौडिँदै आउनुभयो र आइपुग्न पाउनु भएन। उता गहिले खुट्टा तानिरहेको थियो गजराजको। त्यसै अवस्थामा परेबाट सुदर्शन चक्र फाँकिदिनु भयो। परेबाट सुदर्शन चक्र आएको देख्ने साथ गोही आत्तिन थाल्यो। गोहीको मुखमा हात्तीको खुट्टा प्रवेश भइसकेको थियो। उसले छोड्छु भन्दा पनि छोड्न पाएन। सुदर्शन चक्रले गएर त्यसको शिरलाई छेदन गरिदियो। त्यो देखेर गजराजले भगवान श्री हरि विष्णुलाई देखेर प्रार्थना गर्न लाग्नुभयो, नमो भगवते तस्मै यतैतचिरात्मका पुरुषाय देवीजाय परेशाय विधीमहि। भगवानको प्रार्थना गर्नुभयो, एतच्चिरात्मका प्रभु आज तस्मै नमः परेशाय, हजुरको दर्शन पाएर गदगद बनेको छु म। प्रभु मलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुभएको कारणले म सदा सर्वदा यसको ऋणी बन्नेछु भनेर भगवानसँग प्रार्थना गर्दै गर्दै गजराजले भन्न लागे, माद्रे प्रपन्नाखिल लोकनाथे नात्मे नवस्यो करुणा नमूला त्वं सेन सर्वातन वृन्मनसे प्रतिता प्रत्यग्दिशे भगवते बृहते नमस्ते। अखिलका नायक प्रभु, ब्रह्माण्डका नायक, चराचर जगतका मालिक, हजुरको म गुणगान गाउन सकिनँ। नमो नमस्ते अखिल कारणाय निष्कारणाय भूतकारणाय सर्वागमनाय महार्णवाय नमो पवर्गाय परायणाय। सार तत्त्वलाई बुझेर कर्ण विग्रहाय सबैलाई कर्ण प्रिय बनाउने हे अखिलका ब्रह्माण्डका नायक, हजुरको जय होस्, हजुरको जय होस् भनेर यसरी गान गाउनुभयो भन्ने दिव्य प्रसङ्गका साथसाथमा चित्रकेतु राजाको प्रसङ्ग जस्तै पूर्व जन्ममा त्यो गजराज को थियो त भनेर वर्णन गर्नुभयो। तदा देवर्षि गन्धर्वा ब्रह्मेशान पुरोगमा मुमोचो कुसुमासायाम सन्तप्त कर्मत धरे। दुन्दुभुर नाम गरेको गन्धर्व हुनुहुन्थ्यो। आज नारदजीलाई अपमान गरेको कारणले गर्दा गजराज भन्नु पर्यो। किन भन्दा ती गन्धर्व नारदजी जाँदा पनि नउठेको कारणले गर्दा अरे त त कस्तो गजराज जस्तो परेछस्, त गजराज बन भनेर श्राप दिनुभयो। र आफूभन्दा ठुला व्यक्तिहरू आउनुभयो भने हामी तत्पर आफ्नो आसनलाई सकेसम्म शीघ्रातिशीघ्र उठ्नु पर्दछ नभन्दै यदि उठेन भने नेदोर्दुन्दुभिः भयो दिव्या गन्धर्वानमितोर्जगो। दुन्दुर्भ नाम गरेको गन्धर्व जस्तो हुन सकेला, फेरि उठे नउठेको कारणले गर्दा अर्को जन्ममा हात्ती भएर जन्मियो भनेर वर्णन गर्नुभयो। र त्यो कथाका साथसाथमा अगाडि देवताहरूको ब्रह्मासँग भेटघाट र ब्रह्माद्वारा भगवानको स्तुतिको कथा वर्णन गर्नुभएको छ बालमुकुन्द भगवानको। आउनुहोस् एउटा छोटो भजन श्रवण गरौँ।
झुमौ नाचौँ गाउँ सधैँ कृष्ण मुरारी, झुमौ नाचौँ गाउँ सधैँ कृष्ण मुरारी, झुमौ नाचौँ गाउँ सधैँ कृष्ण मुरारी, कृष्ण मुरारी कुञ्ज बिहारी, कृष्ण मुरारी कुञ्ज बिहारी, कृष्ण मुरारी कुञ्ज बिहारी, कृष्ण मुरारी कुञ्ज बिहारी, झुमौ नाचौँ गाउँ आज कृष्ण मुरारी, झुमौ नाचौँ गाउँ सदा कृष्ण मुरारी। छटपट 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 गर्दै दिव्य मुहारको ज्योति छर्दै, छटपट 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 गर्दै दिव्य मुहारको ज्योति छर्दै, कृष्ण कृष्ण कृष्ण। छटपट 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 गर्दै दिव्य मुहारको ज्योति छर्दै, जगमा उदायो सबलाई जगाउन, जगमा उदायो सबलाई जगाउन, दिव्य ज्योतिले सृष्टि सजाउन, दिव्य ज्योतिले सृष्टि सजाउन, झुमौ नाचौँ गाउँ सबै कृष्ण मुरारी, झुमौ नाचौँ गाउँ सबै कृष्ण मुरारी। छटपट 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 गर्दै दिव्य मुहारको ज्योति छर्दै, जगमा उदायो सबलाई जगाउन, जगमा उदायो सबलाई जगाउन, दिव्य ज्योतिले सृष्टि सजाउन, दिव्य ज्योतिले सृष्टि सजाउन,
सामानहरू आउँदा तिमीहरू परवाह नगर, जब अमृत आउँछ तिमीहरू चिन्ता नगर, म बराबर बाँटिदिन्छु भन्नुभयो। र देवी देवताहरू पुच्छरपट्टि पक्रिन थाल्नुभयो र दानवहरू शिरपट्टि पक्रिए। अन्त ब्राह्मण शम्भ हे देव मम वासितां शृणोता वहिता सर्वे श्रेयो स्याद् यथा शुरा। पक्रिँदै गएका थिए, 14 रत्नहरू निक्ले, केराका स्तम्भहरू निक्ले, पारिजातहरू निक्ले, निक्लिँदै गए निक्लिँदै गए, घोडाहरू निक्ले, हात्तीहरू निक्ले। सबै इन्द्रले हामीलाई चाहिन्छ हामीलाई चाहिन्छ भनेर सबै स्वर्गतिर लिएर गए। पारिजात आयो स्वर्ग लगे, हात्ती आयो स्वर्ग लगे, घोडा आयो स्वर्ग लगे, केराको वृक्ष जुन आएको थियो त्यो स्वर्गतर्फ लिएर गए, सबै स्वर्गतिर लिएर गए। दैत्यहरूले केही पनि भनेनन्। जब विष निक्ल्यो कसैले लाने भएनन्, सबै त्राहिमाम त्राहिमाम त्राहिमाम, सबै डराए। अब त्यो विषलाई कसले सेवन गर्न सक्छ, कहाँ लगेर राख्नु, सबै आत्तिए। देवता पनि हडबडाए, दानवहरू पनि हडबडाए र भगवान शम्भु भाटम गए र सबैले प्रार्थना गर्दा भए, कालेनानुगृतो तैस्ते यावद्यो भावमात्मनः अरायोपि सन्धेया सती कार्यार्थ गौरवे। भगवान श्री हरि गएर प्रार्थना गर्नुभयो, हे शम्भो भोले बाबा हजुर सबैका रक्षक हुनुहुन्छ र दुष्टको भक्षक पनि होइबक्सन्छ भने प्रभु जुन विष निक्लिएको छ त्यो विषलाई सेवन गरिदिनु होला। यो खबर माता पार्वतीले थाहा पाउनुभयो, खबरदार प्रभु विष खाइएपछि त बर्बाद भइहाल्छ नि, खानु हुँदैन है, खानु हुँदैन। भगवान अब खाने कि नखाने नभन्दै प्रजापतिहरूले प्रार्थना गर्न थाले, देव देव महादेवा भूतात्मान भूत भावना त्राहिण शरणापन्नम त्रैलोक्य दहनात् विषा। हे देवादिदेव, हे महादेव, हाम्रो रक्षा गर्नुहोस्। भूतात्मान भूत भावना, हजुर सबैका मालिक हुनुहुन्छ र आत्मैन वसन्ती रक्षति करति, आत्मामा गएर बस्नुहुन्छ, रक्षा गर्नुहुन्छ भने प्रभु आज हामी हजुरका शरणमा आएका छौँ। त्राहिण शरमापन्न त्रैलोक्य दहनाद्विषाम, यो त्रैलोक्यका जगतका हर्ता कर्ता भर्ता हजुर नै हुनुहुन्छ र यो विषलाई पनि हजुरले सेवन गरिदिनु होला प्रभु भन्दा पहिला अप्ठ्यारो मान्नुभयो। यदि भगवानका परम भक्तले दिएको भगवानले जो दिनुहुन्छ त्यसलाई इच्छा ग्रहण गरिदिनुहुन्छ र भगवान शिवले भन्न लाग्नुभयो, शिव उवाच अहो बत भवान्येतात् प्रजानां पश्य वैशसां क्षीरोदमथनोद्भूतात् कालकूटादुपस्थितां। हे देवी देवताहरू, यदि मैले त्यो कालकुट विष धारण गरेँ भने तिमीहरूको रक्षा हुन्छ भने म किन नगर्ने, म अवश्य पनि गरिदिन्छु भनेर भगवानले त्यो विषलाई सेवन गरिदिनु भयो। नभन्दै विष खानुभएको थियो भगवानले, अनि वक्षस्थल छाती पोलेर गयो। विष खानु भएको छ कसैले? छ छैन नि। अब हामीले खाएपछि मात्र थाहा हुन्छ पोल्छ कि पोल्दैन भन्ने कुरो। नभन्दै कतिपय हामीले देखेका छौँ नि होइन, जहर खानेलाई कति गाह्रो भएर हामीले हस्पिटल लग्नुपर्छ जो। त्यस्तै भगवान श्री हरि विष्णुले प्रार्थना गरेपछि भगवान प्रसन्न हुनुभयो र त्यसलाई ग्रहण गर्न जानुभयो, खाइदिनु भयो र गलामा राखिदिनु भयो, गला निलो भयो र भगवान भोले बाबाको अर्को नाम हुन गयो नीलकण्ठ महादेव। बोले नीलकण्ठ भगवानको विषलाई लगेर गलामा राखिदिनु भयो, गला नै पुरा निलो बनाइदियो। त्यस्तो खतरनाक पोइजन भगवानले लिनुभयो र छाती पोलेर जान थाल्यो। पोलो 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 भनेर पुकार्न थाल्नुभयो। नभन्दै माता पार्वतीले ल्याएर मुखबाट जल लगाइदिनु भयो अनि अन्य देवीहरूले, अप्सराहरूले, गन्धर्वहरूले, किन्नरहरूले सबैले ल्याएर भगवान शिवका मुखमा जल दिन थाल्नुभयो। नभन्दै कसैले यसले पनि निको होला कि भनेर कसैले भाङ दिनुभयो, यसले पनि निको होला कि भनेर कसैले धतुरो दिनुभयो, कसैले के दिनुभयो, कसैले के दिनुभयो। भगवान शिव त्यतिखेर विष पान गरेको कारणले बिमार पर्नु भएको थियो। जसले जे दिन्थ्यो त्यो खाइदिनुहुन्थ्यो। यसले पनि निको हुन्छ कि, उसले पनि निको हुन्छ कि, उसले पनि निको हुन्छ कि भनेर सारा ग्रहण गर्दै जानुभयो। नभन्दै त्यो आमा दिदीबहिनीहरूले अर्थात् गन्धर्व किन्नरहरूले जब त्यो जल अर्पण गराइदिनु भएको थियो, त्यो पानी पिउँदा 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 पखालेर गएछ र उहाँलाई शीतलता प्रदान भयो र भन्नुभयो, यदि कुनै देवीहरूले मेरा उप कसैले जल अर्पण गर्दछ भने सप्तकोटि विस्मृतः, 7 कोटिसम्म तारिदिन्छु भनेर भगवानले भन्नुभयो। प्रीते हरो भगवते प्रीतेहं सचराचर तस्मादिदं गरं भुञ्जे प्रजानां स्वस्तिरस्तु मे। उसलाई स्वस्थ बनाइदिन्छु म। प्राणैस्वै प्राणिन पान्ति साधव क्षणभङ्गुरे बद्धवैरेषु भूतेषु मोहितेष्वात्ममायया। जसले मेरा उप प्राणैस्वै प्राणिन सन्ति, प्राण स्वरूप मानेर सन्ति विधेय आपह जल, यदि जसले अर्पण गर्दछ प्राण रूपी सम्झेर मेरो विग्रहमा जल अर्पण गर्दछ भने एतावान्ते प्रभोरर्थो यदि न परिपालनम, उसलाई त म पाल्दछु पाल्दछु, उसका धेरै वंशहरूलाई पनि म पालन पोषण गर्न तत्पर छु भनेर भगवानले भनिदिनु। र नभन्दै त्यतिखेर माताले चढाउनु भयो र अन्य देवीहरूले चढाउनु भएको जुन प्रसङ्ग थियो त्यसलाई पक्रेर अहिले पनि हामीले श्रावण पर्वमा भगवानलाई सबैभन्दा प्रिय लाग्ने महिना भनेको श्रावण हो। श्रावण पर्वमा जल अर्पण गरिदिनुहुन्छ अहिले पनि माताजीहरूले, हो कि होइन? तर हामी विशेष भगवानको सोमबार भन्छौँ, सोमरस अर्पण गर्नु अरे त्यो दिन, अमृत पान गराउनु अरे भगवानलाई विशेष। हामी आइतबारको व्रत बस्दछौँ, सोमबारको व्रत बस्दछौँ, मङ्गलबारको व्रत बस्दछौँ, बस्छौँ मात्र, विधिका साथमा पुरा हुँदैन। मैले यतिका के अरे वर्ष बस्दै आएको यो व्रत अहिलेसम्म पुरा भएन भन्न थाल्छौँ फेरि अनि आफै, किनकि विधि र विधान अलिकति चुक्यो भने हिजो हामीले के भनेका थियौँ, लिएर लाइमा मात्र फरक पऱ्यो भने बर्बाद भयो, अर्थ अनर्थ हुन गयो। म आज व्रत बस्छु भनेर यदि मनमा आयो एक पक्ष भने, अर्को म आज व्रत बसेको भने अर्को अक्षर आउँछ, अनि म सधैँ व्रत बस्छु भनेर सुनाउँछौँ हामी, हो कि होइन? हामी सधैँ आइतबारको व्रत बस्छौँ, सोमबारको व्रत बस्छौँ भनेर सुनाउन त सुनाउँछौँ, तर मैले आज यति पाप गरेँ, मैले उति पाप गरेँ भनेर कसैलाई सुनाउँछौँ? मैले व्रत बस्छु भन्ने साथ त्यहाँ व्रत बाँडियो, सुन्ने साथ म आजको व्रत बसेको छु, यस्तो गरेको छु, उस्तो गरेको छु भन्ने साथ व्रत विभाजन भयो। जतिजनालाई सुनाउनुहुन्छ त्यतिजनाले सबैले बाँड्नुभयो, त्यो लिएर जानुभयो हजुरको पुण्य। तर हामीले पापलाई चाहिँ के गर्छौँ? सुनाउँदैनौँ। नसुनाएपछि पाप चाहिँ कहाँ गएर बसेको हुन्छ? थुप्रेको थुप्रै, थुप्रेको थुप्रै, थुप्रेको थुप्रै बन्दै बन्दै जान्छ। पुण्य जति त सुनाउँदा सुनाउँदै ठिक हुन्छ नि, कति न ठुलो पल्टेर सुनाएको पुण्य चाहिँ सबै बाँडिसकिहालिन्छ। तर पाप चाहिँ सुनाउन सक्दैन। मैले आज यति धन यसरी खर्च गरेँ, यसका निमित्त पनि मुस्किल छ भन्न, अनि मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, हामी भन्दैनौँ। सबैलाई हामी ढाँट्न सक्छौँ, बुझ्नुभयो? सबैलाई ढाँट्न सक्छौँ। हजुरले एकछिनलाई भगवान्लाई पनि ढाँट्नु होला, तर आफूले आफूलाई कहिल्यै ढाँट्नुहुन्न हजुरले।